हेर त पुरै ठाडो। हेलो गाइज, नमस्ते। हजुरहरूको सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। र आज हामी केटीहरू मिलेर आज हामी रामताल जान लागिरहेछौँ है। छोटो र मिठो भ्लगै बनाउनु बिर्सेछु कि मैले, त्यही भएर यहीँ बिच बाटोबाट सुरु गरेको। अहिले चाहिँ हामी हटियामा छौँ। केटीहरू सुषमा, सन्ध्या,
हेलो।
देवी, आज हामी सबैजना भएर यहीँनिर अब कहाँ जाने कहाँ जाने भइरहेको थियो। गर्मी नि यस्तो बवाल भइरहेको थियो कि है। म बोले यिनीहरूले अब यिनीहरू बोलेर म बोले सुनिन्छ कि सुनिन्न त्यो चाहिँ थाहा छैन है। गाइज, हामी चाहिँ अब यहाँ नजिकैको रामताल जान लागिरहेछौँ। अहिले हेटौँडामा एकदम फेमस भइरह, टिकटकतिर जताततै देखिरह, त्यही भएर चाहिँ हामीहरू जान लागिरह हो। अहिले चाहिँ हामी बाटोमा छौँ है।
पानी आयो अगाडिबाट।
यताबाट नि गर्मीले भौतारेर आएको गाइज है। बजारबाट यतातिर चाहिँ पानी परिरहेको रहेछ कि, उहाँबाट पानी आइरहेछ। अहिले चाहिँ हामी यहाँनिर
ठुलो नमार के
ओ भिडियो
कपाल यस्तो हो।
कस्तो हुन्छ र? राम्री छेउ त तिमीहरू। ल मेरो युट्युब च्यानलमा पहिलोचोटि आएको मान्छे।
Anxiety,
depression, anxiety,
overthinking,
आफू चाहिँ यसको बारेमा पनि भन नि तिमीहरू।
म एन्जाइटी
हो।
के लाने हो? यता यता किन्नुपर्छ, उता किन्न पाइँदैन। त्यही लाने भए यता किन्नुपर्छ।
हेलो, म डिप्रेसन हुँदै भन न।
केही बोला।
हजुर मिस नमस्ते, I'm depression. मेरो नाम चाहिँ डिप्रेसन
अनि तिम्रो?
एन्जाइटी।
अनि तिम्रो?
ओभर थिङ्किङ, ओभर थिङ्किङ हो।
मेरो नाम चाहिँ दिपा गौतम हो है गाइस। सब्सक्राइब, सब्सक्राइब दिपा गौतमको च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। नाक भाँचिने गरी गर्नु पर्दैन, मायाले टुच्च लाएर टङ्ग बजाइदिनु, म खुसी छु। ल गाइस, हेटौँडामा लुकेको ठाउँ रामताल।
हामी देखाउन
हामी देखाउन जाँदैछौँ।
तपाईँहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर आउनु होला।
बुझ्नु भयो नि?
1 2 1 2 10 10।
मैले चाहिँ यस्तो भयो कि मैले चाहिँ भिडियो नबनाएको धेरै भएको थियो। अनि आज केटीहरूसँग निस्किँदाखेरि अब यस्तो टुच्च बनाइदिउँ, तपाईँहरूसँग पनि भेट्ने मौका पाइन्छ भनेर यसो मैले चाहिँ भिडियो सुरु गरिदिइहालेँ बाटोबाटै है। त्यही हो गाइज, अब के के हुन्छ, के के गर्छौँ, के गर्न त के गर्नु, त्यहाँ जाने घुम्ने हो नि त हो।
आफै क्वेसन आफै एन्सर।
यस्तै हो नि।
आफै हाँस्यो।
छेउमै
यो बाटो हो कि होइन?
बरु हिँडेर जाउँ के, बरु यतिबाट हिँडेर जाँदा केही नै हुँदैन। ल गाइज, अब हामी चाहिँ
बाटो हो कि?
ओर्लियौँ के ओर्लियौँ, अब हामी यहीँबाट हिँडेर जान्छौँ होला यार। अब यस्तो हो, अब यहाँबाट गयो कि नगयो थाहै नहुने। हिँड्न हो केटी हो। रामतालको यात्रा सुरु भयो। हेरेँ मैले आजै जुत्ता, सेतो पाइन्ट, यसले पनि सेतो पाइन्ट रहेछ कि। यस्तो हिलो हो यार यहीँ। यो त ला ला।
डिजाइन हुन्छ साले तिमीहरूले। राम्रै भएन, मैले कति लाएर आएको त रिग्रेट भएन, रिग्रेट भएन।
बर्खामा त जहाँ हिँड्यो भने
ओइ पानी पानी आयो।
के भुम्बा जस्तो गर्छ त पानी।
छाता ल्यायो नि तिमीले? अरू बेला छाता बोकेर हिँड्छ त सुत्छ के सुत्न।
सब जान लाहा पाहा लायो। अब मेरो यो सेतो पाइन्ट मैले कसरी जोगाउने हो थाहा छैन यार। सन्ध्याले त ल्याप्पै लाएर भिजायो यार माटो माटोमा। ल गाइस, अब हाम्रो यहाँ जङ्गलबाट चाहिँ सुरु भयो। र स्थिति चाहिँ यस्तो छ है, पितिक पितिक। हट, चप्पल लाएर नआएको दिनमा चाहिँ यस्तो हुन्छ कि मेरो, अनि मलाई यस्तो रिस उठ्छ। अनि चिप्लेर लड्यो भने। ल केटीहरू हिँडे।
यही माथि हो, यहाँबाट यता तल।
अगाडि हो, यहीँ माथि हो।
अनि साइकलमा थियो कि एकजना, त्यसले जान्छ भने
यसमा च्याउ हुन्छ, च्याउ।
छैन छ, निकालिदिइसकेछ।
निकालिदियो।
त्यही हेर्न रहन्छ।
गाई चाहिँ धमिराको गुड हो है, यसमा च्याउ हुन्छ अहिले।
खनिसकेको छ कि च्याउ?
अँ।
हाम्रो गोरुखोलातिर त पाइन्छ अहिले।
हो नि त, इस खनेर यस्तो पारेर।
खनेर निक्लेर।
यहाँबाट, यहाँ भित्रबाट है।
अन्त।
2 मिटरसम्म लामो एउटै च्याउ भेटेको मैले।
हो, यस्तो लामो हुन्छ कि यत्रो त्यहाँनिर हुन्छ।
केटीहरू ल जाउँ यहाँबाट पनि अझै यात्रा अगाडि बढाउँ।
चलो। हामी देवीको भनाइबाट चाहिँ पोखरा जाँदैछौँ।
हाम्रो यात्रा कहाँसम्म अरे?
पोखरासम्म। मजाक गरेँ है कि हामी चाहिँ यहाँ रामताल आएको खासमा।
देवीलाई मैले यस्तो लुगा फोहोर पारी पारी आएको छ, अहिले भएन भने नि मैले फेरि।
ऊ छ छ, मैले देखिसकेँ।
उहाँ त्यत्रो देखियो।
गाई जुगा जुगा जुगा। त ओइ बाटो हेरेर त पुरै ठाडो।
ए अन्त उसमा देखाएको थिएँ मैले सानो उयो के भन्छ अरे,
पसल रहेछ।
पसल चाहिँ थाहा छैन मलाई।
उयो थियो के देवीलाई भइगएपछि सबै देवी भन्छ।
हामी चाहिँ नजिक नजिक आइपुगिसक्यौँ।
होइन के उयो ठेलामा थियो के।
बाटो चाहिँ पुरै यस्तो ठाडो छ है, चिप्लो छ है, ओइ पुरै चिप्लिरह है। एउटा चाहिँ उहाँ पुगिसक्यो। कुद कुद कुद। गाइज यहाँ आएपछि चाहिँ बाटो देखा, यत्रो बाटो हिँडेर आयौँ है, यहाँ आएपछि रोड देखियो कि गाइज।
अघि नै त्यो गुम्बा चढ्ने बाटोबाट आयो पनि पर्ने रहेछ कि।
अँ
ए यहाँसम्म आउँदो रहेछ।
मान्छेहरू टन्नै छन् जस्तो लाग्यो है। ताल चाहिँ यहीँ मुनि छ। उफ, यत्रो हिँड्यो यत्रो हिँड्यो थाक्यो, तर बाटो यस्तो सर जाने चाहिँ यहाँबाट यो सिँढीबाट रहेछ, त्यही हो लायौँ है।
फाइनली आइपुग्नु। कस्तो राम्रो यहाँ।
राम्रो रहेछ। इस सेफर पुकु पुकु टोक्छ ल उहाँ पनि छ।
आमा हेर्नु है।
देवी माता की जय भयो भन, देवी माता की।
आइपुग्यो। ल गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ तालमाथि आइपुगिसकेका छौँ।
तालमाथि ताल आइपुगेछ, तालमा आइपुगेको छौँ, तालमाथि आइपुगिसकेको
मेरो पछाडि देख्न सक्नुहुन्छ यही हो रामताल है,
पछि मेरो पछाडि देख्न सक्नुहुन्छ।
यही हो हाम्रो रामताल। हामी चाहिँ रामताल आइपुग्यौँ। कति टल्केको यहाँ केही नमिले जस्तो भइरह।
ल उता फर्क है आउँछ।
हाम्रो चाहिँ यहाँ केटीहरूको फोटो भिडियो चलिरहेछ है।
बराबर छैन भनेको यो र त्यो।
कस्तो कस्तो लाग्यो यो ठाउँ?
राम्रो एकदम।
राम्रो। यो र त्यो बराबर छैन भनेको।
राम्रो लाग्यो, बबाल लाग्यो।
छैन।
र त्यही हो, आइपुग्यौँ। अब हामी एकछिनमा निस्किन्छौँ होला यहाँबाट,
एकछिनमा निस्किन्छ होला नि।
धेरै बेर नबस्ने। हामी चाहिँ ट्याक्क तालबाट निस्केर यहाँनिर चटपटे खाइरहेको छौँ। अनि यहीँबाट यहीँ नजिकै छ है चटपटे पसल पनि, सबजना भएर यहाँ खाइरहेको छौँ।
ल उयो हटियाबाट।
गाइस अहिले चाहिँ ट्याक्क हामी फर्क्यौँ, उहाँ तालमा गयौँ, यताउति गऱ्यौँ, रमाइलो गऱ्यौँ होइन, सबै गऱ्यौँ, फर्क्यौँ। मैले चाहिँ अहिले चाहिँ म केटीहरूलाई लिएर गइरहेको छु है। हाम्रो केटीहरूलाई पनि देखाइदेऊ न। हेलो। त्यही हो, अब आजको चाहिँ भ्लग यहीँ अन्त्य गर्छु कि सोचिरहेको छु।
हेरौँ के हुन्छ।
के हो गर्ने हो?
अब त्यही होला guys. Thank you for watching guys. Subscribe गर्नु होला, नयाँ हुनुहुन्छ भने माया गर्नु होला। यस्तै हो आजको भिडियो चाहिँ यस्तै भयो है। Bye bye.